गोरखा हित सर्वोपरि।
उत्तराखंड की राजधानी देहरादून में खलंगा युद्ध के वीर वीरांगनाओं की याद में सागरताल नालापानी में खलंगा ब्रेवरी वॉक 2020 यात्रा का आयोजन किया गया। रविवार की सुबह 7 बजे खलंगा द्वार नालापानी से खलंगा ब्रेवरी वॉक यात्रा शुरू की गई। पदयात्रा का शुभारंभ मुख्य अतिथि major general RS Thakur, GOC Uttarakhand sub area, विशिष्ट अतिथि अध्यक्ष गोरखा कल्याण परिषद और दर्जाधारी मंत्री टीडी भूटिया, वीर गोरखा कल्याण समिति के अध्यक्ष श्रवण सिंह प्रधान ने हरी झंडी दिखाकर रवाना किया। पदयात्रा के समापन पर प्रतिभागियों को अतिथि गणों ने स्मृति चिन्ह व प्रमाण पत्र भी प्रदान किए।
हार्दिक तहे दिल से धन्यवाद करता हूं। हमारे बीच आए हैं खलंगा विकास के लिए एक बार जोरदार ताली बजा दीजिए। हमारे स्मृति चिन्ह वीर गोरखा कल्याण समिति की तरफ से हमारे आज के मुख्य अतिथि major general RS Thakur ji, GOC Uttarakhand sub area commander जी को, उनका मैं तहे दिल से गौरवान्वित करता है कि हम भी अपने आने वाले बच्चों को इसकी जानकारी दें और देश के जो वीरता की यह स्थल है इसको ना भूलें। परिवर्तन the change. हमारे बीच खलंगा विकास समिति का अध्यक्ष राम सिंह थापा जी भी आए हुए हैं, मैं उनका भी हार्दिक दिल से अभिनंदन एवं स्वागत करता हूं। यह क्षण हमारे लिए एकदम गौरवान्वित करने का है कि हमारे बीच हमारे मुख्य अतिथि major general RS Thakur ji, GOC Uttarakhand sub area commander जी हैं और साथ ही लगायत संस्था के और सिखाना मुखिया मैं आमंत्रित करता हूं हमारी सुप्रसिद्ध प्रख्यात गायिका सुर सम्राज्ञी सिखाना मुखिया और जेबी राय जी हमारे लोक गायक और हमारी लोक गायिका सुनीता बिष्ट जी, उनसे भी अनुरोध करता हूं कृपया सर्टिफिकेट प्रदान कर हमें भी गौरवान्वित करें। जेबी राय जी और सुनीता बिष्ट जी।
पूर्णिमा प्रधान।
नमस्कार। आज वास्तव में मैं यहाँ पर आया पहली बार और जैसा कि ये महासचिव शांति फाउंडेशन ने कहा कि मेरे रोंगटे खड़े हो गए जब यहाँ पर मैं पहुँचा और जिस तरह से ये युद्ध जो वीर बलभद्र कुंवर की किस तरह से उन्होंने युद्ध किया और बाकी जो वीर गोरखाओं ने युद्ध किया यहाँ पर अंग्रेजों के विरुद्ध 206 साल पहले, तो मैं कल्पना कर सकता हूँ। और मेरे रोंगटे खड़े थे उस वक्त और कहते हैं वो ब्लड प्रेशर हाई और शरीर के अंदर जो खून है वो तेज़ी से दौड़ने लगा। तो ये जो आपने प्रोग्राम किया है, इस प्रोग्राम के लिए मैं आप सभी को बहुत सारी बधाई देना चाहता हूँ और शांति फाउंडेशन और वीर गोरखा कल्याण समिति के सभी लोगों को जिन्होंने इस प्रोग्राम का आयोजन किया है, बहुत सारी शुभकामनाएं। और जैसा कि ये मंत्री महोदय ने कहा कि यहाँ के जो भी एक्स सर्विसमैन हैं या जो सिविलियंस हैं उनका कोई मदद मैं कर सकता हूँ तो मुझे बहुत खुशी होगी। अंत में एक बार फिर से आप सभी को बहुत सारी शुभकामनाएं। Thank you very much.
इस मौके पर नन्ही गायिका शिखाइना मुखिया के साथ अन्य छोटी बालिकाओं ने गोरखाली सांस्कृतिक कार्यक्रम पेश किए।
ऐ मेरी ज़मीं अफसोस नहीं जो तेरे लिए सौ दर्द सहे, महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे न रहे। ऐ मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका न पड़े कभी रंग तेरा, जिस्मों से निकल के खून कहे। तेरी मिट्टी में मिल जावा गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावा, तेरे खेतों में लहरावा, इतनी सी है दिल की आरज़ू।
सुनाइको, तिम्रो अघि के अर्थ फिक्का जुनैको, तिम्रो अघि के अर्थ फिक्का जुनैको। ए स्कुलबाट पढेर फर्के कि प्रतिमास, भेट्नलाई पर्खे कि औठी सुनाइको, म त सधैँ रेडी छु तिम्रो कुनैको। पढेर फर्के कि प्रतिमास, भेट्नलाई पर्खे कि औठी सुनाइको, म त सधैँ रेडी छु तिम्रो कुनैको।
हामीले खास खलंगा वीरता पदयात्राको सुरुवात 2018मा शान्ति फाउन्डेसनले गरेको हो। हामीहरूको मुख्य उद्देश्य के रहेको छ भने यो ठाउँलाई धेरैभन्दा धेरै प्रचार गर्ने, त्यसको माध्यम विभिन्न खालको प्रोग्रामहरू
पूर्णिका थापाज्यू,
गरेर, जस्तै पदयात्रा भन्दाखेरि मैले यो सुरुवात गर्नुको मेरो उद्देश्य के रहेको थियो भने 5 किलोमिटरको जुन यो यात्रा छ त्यो हामीले जब पैदल हिँड्दै आउँदाखेरि एक एक ठाउँलाई हामीले फिल गर्न सकौँ।
तारिका प्रधानज्यू,
हाम्रो पुर्खाहरूले यहाँ कसरी लडेका थिए, चाहे सागरताल होस्, चाहे चन्द्रबनीको मन्दिर होस्, जहाँ बलभद्रले कुनै पनि युद्धको बेला जानुभन्दा अगाडि आशीर्वाद लिएर जानुहुन्थ्यो, सागरताल जहाँ हाम्रो गोर्खाली सेनाहरू, नेपाली सेनाहरू थिए, त्यो ठाउँलाई फिल गर्दै आउन् भन्ने उद्देश्यले हामीले 3 वर्ष पहिले शान्ति फाउन्डेसनले यसको सुरुवात गरेको थियो र विगतको वर्षदेखि वीर गोर्खा कल्याण समिति पनि यसमा संलग्न छ र हामी दुइटै मिलेर हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ र हामीहरू चाहन्छौँ कि यस्तो प्रोग्रामहरू भइरहेकोस्।
तारिका प्रधानज्यू,
हामीले एउटा गर्छौँ, यहाँका थुप्रै अरू अर्गनाइजेसनहरू छन्, उनीहरूले पनि विभिन्न खालको प्रोग्रामहरू यो ठाउँमा, यो चाहे सागरतालमा होस् चाहे चन्द्रबनीमा होस्, थुप्रै प्रोग्रामहरू गर्दै गरे पनि यो ठाउँलाई धेरै धेरैभन्दा धेरै हामीले यसलाई प्रचारमा ल्याउँ, यसलाई हामीले एउटा चिनाउ मान्छेको सामु हामी के हो त, हाम्रो इतिहास के हो त।
अनिता गुरुङज्यू, अञ्जली गुरुङज्यू, अञ्जली गुरुङ, अञ्जली गुरुङ।
यो ठाउँमा हामी त्यत्तिकै पिकनिक गर्न आउने, खेल्न आउने, यत्तिकै घुम्न आउने ठाउँ होइन यो।
आज जस्तो कोरोनाको महामारीको समयकाल आएको छ, त यो छोटकरीमा बताउनुहोस् आज कस्तो आयोजना हजुरले गरेको, हजुरको समितिको तत्वाधानमा?
हामीले नालापानी द्वारबाट यात्रा सुरु गर्यौँ बिहान करिब 8:30 बजेतिर र जो हिँड्न सक्नुभयो उहाँहरू हिँडेर आउनुभयो माथिसम्म, जो हिँड्न सक्नु भएन उहाँहरू गाडीमा आउनुभयो।
त्यसै गरी हाम्रो
र हामीले यो जो स्तूपा छ यहाँमा हामीले गऱ्यौँ। हामीले कोरोनाको कारणले नै एकदमै स्मल स्केलमा गऱ्यौँ।
र हाम्रो अनिल कुँवरज्यू,
लास्ट इयर हामीले स्कुलको बच्चाहरू पनि बोलाएका थियौँ, धेरै हामीले लार्ज स्केलमा गरेका थियौँ लास्ट इयर।
सूर्य बेगम राईज्यू,
यसपटक हामीले अझ लार्ज स्केलमा गर्ने प्रोग्राम थियो, हामीहरूको एउटा आयोजना हामीले योजना बनाएका थियौँ, तर कोरोनाको कारण त्यो सफल हुन सकेन। एउटा लिमिटेड एउटा यात्रीहरूलाई लिएर अनि गभर्मेन्टको गाइडलाइन्सहरू पनि पालन गर्दै एउटा डिस्टेन्स मेन्टेन गर्दै हामीले यसको आयोजना गऱ्यौँ।
अनिल कक्करज्यू, धन्यवाद दीपकज्यू। आज हामी महानायक सेनापति बलभद्र कुँवरज्यूको 206औं पुण्यतिथि पर वीर गोर्खा कल्याण समिति एवं शान्ति फाउन्डेसन रजी देहरादूनले एउटा सधैँको वर्ष जस्तै यो वर्ष पनि खलंगा वीरता पदयात्रा, खलंगा बराबरी वाकको आयोजन गरेको थियो। जस कार्यक्रममा सम्पूर्ण हाम्रो आजको मुख्य अतिथि मेजर जनरल आरएस ठाकुरजी, GOC sub area headquarter देहरादून र विशेष अतिथि टिडी भुटियाजी, गोर्खा कल्याण परिषद अध्यक्ष र विशेष अतिथि अरुण सुदजी, जो पूर्व भलिबल अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्थ्यो र यस हाम्रो वीरता पदयात्रालाई सफल आयोजनको लागि हाम्रो साथ सहयोगको लागि 11 UK NCC girl battalion र यो अर्को यो परिवर्तन संस्थाले हामीलाई सहयोग गर्नुभएको थियो।
कार्यक्रमको आयोजनामा
यो आजको आयोजना वीर गोर्खा कल्याण समितिद्वारा आयोजित गरेको थियो। जब वर्षौँदेखि नै हामीले यो कार्यक्रम गर्दै आइरहेका छौँ, तर यस वर्षमा बडो धुमधामले गर्न पाइएन। यो कोभिड-19 को जो समस्याले गर्दाखेरि पुरै भारतै नै पुरा अन्तर्राष्ट्रिय लेभलमा पनि यसको धेरै नोक्सान पुगेको छ। तैपनि हाम्रा समर्पित हाम्रा कार्यकर्ताहरूले गर्दाखेरि, सब समाजले गर्दाखेरि हामी केही न केही सूक्ष्म रूपमा हामीले एउटा कार्यक्रम आयोजना गर्ने प्रयास गऱ्यौँ। त आज खलङ्गाको यो सबभन्दा अग्लो देहरादूनभरिको अग्लो टापुमा यही युद्ध क्षेत्रमा नै 600 सैनिक बालबालिकादेखि बुजुर्गसम्म 600 सैनिकले अङ्ग्रेजसँग युद्ध लडेका थिए, जुनको स्मरण गर्दै हामीले यो साहसिक पदयात्रा जो ब्रेभरी वाक भनिन्छ त्यो आयोजन गरेको थियौँ। त यो आयोजनमा सबै सहभागीहरूले आफ्नो बढचढ भाग लिनुभयो। यसको पूर्व जो हाम्रो जनरल हुनुहुन्थ्यो सेनापति बलभद्र कुमार थापाज्यू, जसको शहादत यहाँ त भएन, तर उहाँ जो युद्धको दौरान उहाँले युद्ध लड्नुभयो र कैयौँ हाम्रा योद्धाहरूले यहाँ आफ्नो शहादत दिएको छन्, जो रगत बगेको छ, जसले गर्दा विश्वभरमा यो इतिहास चाहिँ नै प्रख्यात छ, विख्यात छ। यसलाई स्मरण गर्दै विश्वले पनि मान्दछ। उहाँको चाहिँ अन्तिम जो योद्धा लड्दै अफगानिस्तानमा आफ्नो शहादत दिनुभयो, त यो चाहिँ नि यो योद्धा संसारभरिकै अनौठो छ, जसलाई वीरताको एकदम कम्पन एउटा साहस दिन्छ। र आइएमएदेखि बहुत धेरै क्याडेटहरू आएर यहाँ आएर स्मरण गर्छन् र यसको ट्रेनिङ यहाँ लिन्छन्। गोर्खा समुदायको लागि धेरै ठुलो गर्वको कुरो छ, जसले चिनारी विश्वभरि भएको छ। नेपाल भारतको मैत्रीको सम्बन्धमा पनि यसले प्रगाढ गर्छ। यो आज भूमि भारतमा भए तापनि पूर्वमा नेपालमा थियो। त्यो नेपाल कमसेकम 1790देखि लिएर 1814सम्म यो चाहिँ अकुपाई भयो नेपाल सरकारको र उहाँ सेनाहरूको। र त्यसपछि सम्झौता सुगौली सन्धिपछि नै यो भारतमा आएको। तैपनि हाम्रो जनताहरूको बिचमा आदान प्रदान, प्रेम भाव, सद्भाव बराबर छ। आजको आयोजनमा सबै हाम्रो संस्थाहरूले भागीदारी लिनुभयो, युथहरूले पनि भागीदारी लिनुभयो, सानसाना बच्चाहरूले पनि भागीदारी लिनुभयो, नाच नृत्यहरू पनि भयो, ब्रेभ गीतहरू पनि गाउनुभयो। त यसले गर्दाखेरि हामी एकता, अनेकतामा एकता पनि छौँ भन्दै सबैलाई हामीले शुभकामना पनि दियौँ। जसले जति आइपुग्नुभयो यहाँ, जसले पनि यहाँ आएर शहादतको नमन गर्नुभयो। यो माथि यो स्तूपा 2007मा बनेको हो। यसमा हामीले काफी यहाँ खुदाई गर्दा पनि तोपका गोलाहरू पाइएको थियो, जसको केही हामीले यहाँ लेआउटिङ गरेको थियौँ, तस्बिरहरू थियो। अहिले चाहिँ नि हामी यो काम कार्यलाई अगाडि ठुलो रूपमा लिन सकेन, सूक्ष्म रूपमा गरेका छौँ। यति भन्दै सबैले आउने जनताहरूलाई पनि, सबै मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पुनः यसै गरी वर्षभरि फेरि बनाउँदै आउँला भन्दै पुनः हजुरलाई सबैलाई मेरो शुभकामना र बधाई छ।